माननीय सभापतिज्यूकै मैले ध्यानाकर्षण गराउन खोजेँ यहाँनिर चाहिँ। त्यो ध्यानाकर्षण के र यो संसदमा बस्या हुनाले अलिकति मुखौटे भुकौटे चाहिँ अलि भएको छु, होइन भने यो जागिरे मनोविज्ञानको मान्छे यसरी त नबोल्नु पर्ने हो, धडाधड ध्यान दिनुहोस् भनेको छ, के भनेको छ, यो चाहिँ मलाई हैरले सिकाएको है। त्यहाँ बसेर बोल्ने चाहिँ यति बोल्न सक्ने बनाएको यही सांसदले हो, होइन भने यति बोल्न सक्ने मेरो हैसियत र क्षमता रहन्थेन। निज यस्तोसँग यो ऐन ड्राफ्ट कृपया बहुत गम्भीरतापूर्वक ध्यान दिइदिनु होला। यसको इसेन्स, यसलाई चाहिँ यसको सारलाई हेर्नुभयो भने के देख्नुहुन्छ भने निजामती सेवा भनेको कार्यकारीको मात्रै अङ्ग हो भन्ने हिसाबले यो आएको छ। होइन, कार्यकारीको मात्रै होइन, हजुरहरूको पनि हो, संसदको पनि हो, संसदको समितिहरूको पनि यो अङ्ग हो। देखिएन, कहाँबाट देखाउने त, कसरी देखाउने त? त्यसको लागि मेरो चाहिँ सुझाव मान्यज्यू, यही ऐनमै विधेयकमै संशोधन गर्नेमा निजामती सेवा केवल सरकारी कार्यकारी अङ्गको मात्र भयो, तसर्थ संसदीय नियन्त्रण र सन्तुलन भएन। ध्यान दिनुहोस् कृपया, निजामती सेवामाथि संसदीय सन्तुलन र संसदीय नियन्त्रण भएन, के पनि होइन। मान्यज्यू, दुवैतिरको अनुभव लिएर आएँ। म सचिव हुँदा के गर्न सक्थेँ, के गर्न सक्दैन थिएँ। सांसद हुँदा त उही पुरानो चिनाजानी भएको हुनाले तिनै मैले छोडेका भाइ बहिनीहरू थिए, तिनले ओहो ल सर आउनुभयो भन्थ्यो, अलिअलि काम चाहिँ हुन्थ्यो। सांसदले कति गर्छ कति गर्दैन भन्ने कुरो अब प्रभावशाली सांसद हुनुहुन्छ भने त धेरै चिज गराउन सक्नुहुन्छ। मैले पनि अलिकति सुनिदिएँ होला, गरेँ होला, होइन भने त खटिया खडा बिस्तर गोल चलवाई रुपैडिया वाला नै हुने हो सांसदको। त्यस कारणले
करार चाहिँ एक वर्ष भइरहेको छ।
अर्को एउटा चाहिँ यो परिभाषामा संसद सेवा र स्वास्थ्य सेवा,
संविधान सभा त भइसक्नै भएको छ, केही छैन।
अच्छा यो संसद सेवा र स्वास्थ्य सेवा चाहिँ निजामती सेवाबाट बाहिर राख्नुभयो। संसद सेवा चाहिँ म बुझ्दछु किन बाहिर राख्नुभयो भन्ने कुरा व्यापक मान्यज्यूहरूले यसमा संशोधन राख्नुभएको छ। सम्भवतः यो कहाँबाट कसरी आयो भन्ने पनि म अनुमान गर्छु। त्यो संशोधन हेर्दै थाहा हुन्छ कि हामीलाई चाहिँ यसो सुँगेरै पनि यो कुन वर्गबाट आएको कताबाट आएको भन्ने कुरो हामी चाल पाउँछौँ, त्यो बुझिन्छ। त्यस कारणले अब यो विषयमा चाहिँ एकपटक मान्यज्यूहरूले हेर्नुहोस्। तर स्वास्थ्य सेवालाई जुन चाहिँ नि यो निजामती सेवाबाट बाहिर राख्नुभयो नि, साह्रै धेरै न्याय चाहिँ गर्नुभएको छैन। गाह्रो छ यस स्वास्थ्य सेवाको प्रशासन, असाध्यै गाह्रो छ, सबभन्दा कम्प्लिकेटेड प्रशासन त्यहीँको छ, गाह्रो छ भने हुनाले मान्यज्यूहरू बाटो बनाएपछि चोर पनि हिँड्छ, साधु पनि हिँड्छ। चोर हिँड्छ भनेर बाटै नबनाउने त होइन नि, चोर हिँड्छ भने त्यसलाई ठेगान पो लाउने हो त, बाटो त बनाउनु पर्यो, दिनु पर्यो। त्यस कारणले यो नेपाल स्वास्थ्य सेवालाई पनि 52जना सांसदले, मैले गरेकोमा 52जना सांसदले यो विषयमा चाहिँ संशोधन राख्नुभएको छ। यो मन्त्रालयमा तोक्नु भएको छ, गलत गर्नुभयो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भन्नुभएको छ। यदि यो राख्नुभयो भने छिन छिनमा यहाँ नाम परिवर्तन हुन्छन्, मन्त्री कसलाई बनाउनु पर्ने कसलाई हुर्याउनु पर्नेमा हुन्छ, फेरि यो ऐन संशोधन गर्नुपर्ने हुन्छ। नराख्नुहोस्। यसको सट्टा चाहिँ यो सङ्घीय निजामती कर्मचारीको सेवा सञ्चालन गर्ने मन्त्रालय भन्नुहोस्, जुनसुकै नामबाट बनेछ भने पनि त्यो चिरस्थायी हुन्छ, फेरि यो ऐनलाई चलाइरहनु पर्दैन। त्यस कारणले मेरो एउटा सुझाव चाहिँ यो छ। अब निजामती कर्मचारीलाई यस सरकारप्रति जवाफदेही हो भन्ने चाहिँ कृपया कहीँ कतै यसलाई चाहिँ समावेश होस् भन्ने मेरो अनुरोध छ। यो निजामती विधेयकले हाम्रो निजामती प्रशासनको चारवटा चरण छ मान्यज्यूहरू। पहिलो चरणमा राणाकालमा चाकरी भन्थे। यो वाक्यांशसँग कृपया मलाई क्षमा गर्नुहोला। राणाकालमा श्रीमतीजीहरू चाहिँ श्रीमान चाकरीमा गएन भने हाम्रा बुढा कस्ता होलान्, चाकरीमा पनि खतमै रहेछन्, चाकरीमा पनि जान्नन्, एक्ज्याक्टली हो जस्तै हुन्थ्यो। त्यति मान्यता पाएको थियो त्यो चाकरी। त्यसपछि अलिकति बिस्तारै गएपछि अलि माथि उठेपछि के भयो त, नोकरी भन्न थालियो। अलि त्योभन्दा माथि गइसकेपछि जागिर भन्न थालियो। अलि त्योभन्दा माथि आएपछि आजभोलि सेवा भन्न थालिएको छ। तर मान्यज्यू, हामी अझै चाकरी नोकरी के अरे चाकरी नोकरी जागिरभन्दा माथि धेरै उठ्न सकेका छैनौँ। अब यो निजामती सेवा विधेयकले हामीलाई सेवा वाला चाहिँ नि बनाइदिनुहोस्। त्यहाँ चाहिँ कहाँ कहाँ पुगेको छैन त, त्यो सेवा हुनलाई के के हुनु पर्थ्यो र कहाँ कहाँ चुक भएको छ भन्ने कुरा चाहिँ म प्रकारान्तरले म चाहिँ निवेदन गर्दै जाउँला।
भएकोले यसलाई अहिले समितिको सदस्य निलम्बन गरिएको जानकारी पनि गराउन चाहन्छु।
उत्तरदायित्व एकाउन्टेबिलिटीसँग सम्बन्धित विषयमा छुट्टै चाहिँ नि परिभाषा पनि हुनु पर्यो भनेर गरौँ त्यो एकाउन्टेबिलिटीको परिभाषा। तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्, किमार्थ होइनन्। अघि विमल सरको प्रस्तुतिमा पनि उहाँको आएको छ, जनताप्रतिको उत्तरदायित्व कोही होइन। यो यदि हामी वेस्टमिनिस्टर मोडललाई हाम्रो चाहिँ मोडलको रूपमा मानेर हेर्छौँ भने बेलायत र भारतले के भन्छ भन्दाखेरिमा civil servants are accountable to the public through the parliament. संसद मार्फत जनताप्रति जवाफदेही हुने हो, सिधै निजामती कर्म। किनभने अघि नै निजामतीको परिभाषामा हामीले भनिसकेका छौँ के त भने यो अनिर्वाचित हो, निर्वाचित होइन। यो त्यो त हजुरहरू हो, युआर हजुरहरूले हो जनताप्रति सिधा एकाउन्टेबिलिटी देखाउने। यो चाहिँ नि कम्पिटेन्समा बेस भएको हुँदाखेरि यसलाई नगर हो। अमेरिकामा छ, किन छ त? के भने आउनुहोस् अमेरिकाकै मोडलमा आउनुहोस् अनि जनताप्रति उत्तरदायी हामीलाई पनि बनाउनुहोस्। कारण के त अमेरिकामा किन गर्छ? राष्ट्रपति, एक्ज्याक्टली राष्ट्रपतिले धडाधड चाहिँ नि आफ्ना चाहिँ नि सचिवदेखिका लिएर सारा चिज हाल्छ अनि जनताप्रति उत्तरदायी बनाउँछ। हामी कहाँ त त्यो होइन, एउटा सिस्टमबाट लिएर आउनुभएको छ। सिस्टमबाट लिएर आएको मान्छेलाई चाहिँ त जनताप्रति सिधा उत्तरदायी होस् भनेर भन्नुभयो भने हजुरहरूको र हाम्रै क्ल्यास पर्छ। हामी पनि भन्छौँ जो लेखिया छ यी जनताप्रति म पनि उत्तरदायी हुँ, तपाईँ चुनिएर आउनुभयो तर उत्तरदायित्व मेरो पनि छ, जवाफदेही पनि छ। यो द्वन्द्व निम्त्याउने काम नगरौँ, यो मोडलभन्दा बाहिरको कुरो हुन्छ। यस कारणले हामीलाई उत्तरदायी हामी कहाँ हौँ त? यस हामी उत्तरदायी छौँ। कहाँ छौँ त हामी भन्दा हाम्रो उत्तरदायित्व हुन्छ कानुनप्रति उत्तरदायित्व हुन्छ, प्रक्रियाप्रति उत्तरदायित्व हुन्छ, प्राविधिक कुराहरूप्रति उत्तरदायित्व हुन्छ, वित्तीय उत्तरदायित्व हुन्छ र संविधानप्रतिको उत्तरदायित्व। यस संविधानप्रति हाम्रो पनि उत्तरदायित्व हो। त्यहाँ लेख्नुहोस् कति उत्तरदायी बनाउनुहुन्छ, हामीलाई संविधानप्रति उत्तरदायी बनाउनुहोस्, सिधा जनताप्रति उत्तरदायी। त्यही भएर यो विधेयकमा कृपया यो विषयलाई संशोधन होस्, यसलाई चाहिँ सच्याउनुहोस् भन्ने चाहिँ मेरो विनम्रतापूर्वक आग्रह रहेको छ। मान्यज्यू, हरेक ठाउँमा यत्रो चाहिँ कति 149 50वटा कतिवटा चाहिँ दफाहरू छन्, कुनै पनि दफामा योग्यता भन्ने कुरो कहीँ पनि लेखिएको छैन। समावेशिताको विरोधी कोही पनि छैन, संविधानमा आइसकेको कुरो हो। अनि योग्यता भनेर मेरिट भन्ने कुरा कहीँ हामीलाई चाहिँदै नचाहिने हो त? कहीँ पनि छैन मेरिट। ए बाबा, कमसे कम निजामती सेवाको एउटा मूल्य मान्यता भनेर जुन परिभाषित गर्नुभएको छ त्यो परिभाषितभित्र मेरिटोक्रेसी पनि हो, योग्यता प्रणाली पनि हो भनेर राखिदिनुहोस् न। कहीँ पनि नै एउटा शब्द, कुनै पनि शब्द यत्रो विधेयकमा कहीँ एक ठाउँमा, मेरो भुलचुक भए कृपया क्षमा गर्नुहोला, मैले मेरो अवलोकन अनुसार चाहिँ मैले कहीँ पनि यो शब्द देखिनँ। त्यस कारणले यो योग्यता प्रणाली भन्ने कुरा राखिदिनुहोस्। र लोकसेवा आयोगको कुरो अघि हाम्रो लोकसेवा आयोगको पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, लोकसेवा आयोग हुँदैन थियो भने पनि म गाउँमै शिक्षक भएको हुन्थेँ होला। लोकसेवा आयोगले, स्मरण रहोस्, अध्यक्ष पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, लोकसेवा आयोगले निष्पक्षताको राम्रोसँग चाहिँ नि यसले परीक्षण गर्छ, तर योग्यताको परीक्षणमा अघि उता अरू रघुजी पन्त मान्यज्यूले भन्नुभयो नि, तपाईँहरूले नै गर्नुभएको छ, खोइ त योग्य निकाल्नु भएको। यस त्यहाँ अझै यस निष्पक्षतामा, लोकसेवा आयोगको निष्पक्षतामा कहीँ कतै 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 कसैले पनि प्रश्न गर्ने ठाउँ छैन। मैले अघि नै निवेदन गरेँ, म गाउँको मान्छे हुँ, यदि हुँदैन थियो भने म हुने भनेको शिक्षकै हो, सम्भवतः त्यही हुन्थ्यो होला। आज मेरो यो हैसियत बन्ने थिएन होला राज्यको यो ठाउँमा आएर राजनीति गर्ने मेरो ध्यान पनि छैन, ज्ञान पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन, त्यसैले हुने भने शिक्षकै हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
त्यो अगाडि भएको चाहिँ दुर्घटना थियो त। चित्त दुखेको कुरा चाहिँ त्यो हो, किनभने सबैसँग नयाँ जोस थियो, जागर थियो, ल यतिखेर चाहिँ ल है लाने नयाँ नेपाल निर्माण गर्ने भनेर त्यो त्यो ढङ्गले आँट्या भए त आँटौँ।
म यसैमा एउटा क्वेसन सोधेँ, जो यो कुरा ऐनहरू जो कपी पेस्ट भएर आयो भन्नुहुन्छ नि, अहिले जो तपाईँ राख्नु भएको छ, यो ऐनलाई नै सुधारेर जो संशोधन गएको छ त्यसलाई सुधारेरै केही गर्न सकिनेछ कि अथवा यो ऐनलाई फेरि रिभाइज गरेर ल्याउनु पर्ने अवस्था छ तपाईँको हिसाबले के छ तपाईँको धारणा?
होइन, अब त्यो ढिलो भइसक्यो मान्यज्यू। यही ऐनमा केही प्रावधानहरू थपेर लिएर जान सकिन्छ जसले यसलाई आधुनिक बनाउन सक्छ। मैले अघि भने नि, सङ्घीय सरकार, अब म धेरै बोल्दिनँ। अब संविधानले प्रश्न गरेको छ। संविधानले के भनेको छ भने सङ्घीय सरकारको काम नीति निर्माण, गुणस्तर सबै सार्वभौम हिसाबले हेर्ने गुणस्तर, त्यसपछि आएर क्षेत्रीय सन्तुलनको काम र मौद्रिक र परराष्ट्र नीतिको काम, रक्षा नीतिको काम हेर्ने भनेको छ। अनि प्रदेश सरकारलाई समन्वयको जिम्मा दिएको छ, समन्वयको काम, पालिकालाई विकास संविधानमा प्रष्ट छ, कन्करेन्ट राइट बाहेक ओडालाई सेवाको युनिट मान्यो, त्यसको पारस्परिकता खै त? अहिले पनि के भ्रम छ भने प्रधानमन्त्रीलाई म सबभन्दा ठुलो मान्छे हुँ, यो प्रदेश प्रमुख चाहिँ मेरो अन्तर्गतको कर्मचारी हो। त्यो त एकात्मक राज्यमा थियो। म जाँदाखेरि के लेख्थ्यो भने श्री 5को सरकार अनि स्थानीय विकास मन्त्रालय, पाल्पा जिल्ला विकास समितिको कार्यालय, फलानु गाउँ समितिको, त्यो एकात्मकमा थियो। अब त स्वायत्त छ नि त, उसलाई त दिनु पर्यो नि। त्यो किसिमको ल्याक्सिटी उसले पाएन भने के सङ्घीयता त? हामी एकात्मक मानसिकताबाट निर्देशित भएको सङ्घीयता हुन्छ। त्यसो हुँदाखेरि यो तपसिलका कुराहरूमा मेरो कुनै पनि टिप्पणी छैन है। 60 वर्ष पुर्याउने तर मा मेरो कुनै टिप्पणी छैन। उमेर म अझ घटाउँदाखेरि हुन्छ भन्ने पक्षमा छु, किनभनेदेखि तपाईँले उतापट्टि उमेर बढाउनु भयो भने नयाँ ब्लड पनि त आउनु पर्यो। निजामती सेवामा सबै पुरानो ढाक्रेहरूले मात्रै चलाउने, हामी जस्ता मान्छेले मात्रै चलाउने हो र नयाँ रगत आउनु पर्यो नि, युवा हो। त्यसको लागि उमेर त्यतापट्टि त्यसलाई ब्यालेन्स गरेर मलाई उमेरमा कुनै टिप्पणी छैन, मलाई ठिकै लागेको छ। तर हामी बेसिक प्रिमाइसमै चुकेका छौँ। अब कति सुधार्न सकिन्छ त्यसलाई सुधार्नु पर्ने हुन्छ। अब म खालि अन्तमा भन्दैछु, यो वृत्ति विकासमा दुईटा कुरा, एउटा सिनियोरिटी, अर्को मेरिटोक्रेसी है। के कसलाई समात्ने, कसको परीक्षण गर्ने, कसको रेकर्ड राख्ने, सेटअप गर्दै गरेको अवधि हो। र यस्ता यस्ता आल्तु फाल्तु कुराहरू कार्य सम्पादन सम्पादन भनिरहनै पर्दैन। तपाईँले त्यो कार्य सम्पादन गर्ने हो भने त्यो सँगसँगै करार गर्दा तपाईँको 2 वर्ष सरुवा हुँदैन र तपाईँ यसैको आधारबाट मूल्याङ्कन भएर अर्को सरुवा हुन्छ। किन भन्ने, हामीसँग आँट छ भने। अब अर्को तपाईँ सरुवा र प्रकृति हेर्नुहोस्, मुख्य सचिव समय अवधि छ, समय अवधि रहँदै 2-3 महिनामा कसलाई मुख्य सचिव बनाउनु मन लाग्छ, तपाईँलाई म राजदूत बनाइदिन्छु ल भन्नु, अनि ऊ पनि लोभिन्छ। अब उसले भर्सक त्यही राजदूत हुनलाई चाकरी पनि गरिराखेका हुनसक्छ, लोभिन्छ, त्यसले राजीनामा दिन्छ, त्यसलाई अर्को आफूलाई भनेकोलाई ल्यायो अनि त्यसलाई राजदूत बनायो। अब प्रशासन बिगारे त यसैले हो नि त। पदमा छ, पदावधि छ, हुँदाहुँदै तपाईँ संवैधानिक अङ्गको प्रमुख बनाएर लान्छौँ हामी वा सदस्य बनाएर, पाइँदैन अरू मान्छे।
यसलाई कुलिङ पिरियड राख्नु पर्यो भन्ने आयो।
अब कुलिङ पिरियड पनि राख्नु पर्यो र तोक्नु पर्यो। कुलिङ पिरियड 2 वर्ष 3 वर्ष जति हो राख्नु पर्यो र तोक्नु के पर्यो भने निजामती से अब के भयो भने अख्तियार हेर्नुहोस्, निर्वाचन रिटायर्ड, म पनि निजामती कर्मचारी हुँ है, रिटायर्ड निजामती कर्मचारीहरूको आश्रयस्थल विश्राम गर्ने थलो जस्तो भएको छ संवैधानिक निकाय।
त्यहाँ अलिकति सक्रिय मान्छे लान सकिँदैन? बाहिरबाट युनिभर्सिटीकै प्रोफेसर, बाहिरका बुद्धिजीवीहरू, असल मान्छेहरू जोसँग अनुभव छ, युएनमा काम गरेकाहरू अनुरोध गर्नु पर्यो नि। सरकारमा जाने मान्छेहरू जति पनि हुन्छन् र मन्त्रीको, प्रधानमन्त्रीको ढोकामा पुग्नेहरू मलाई सोध्नुहुन्छ भने 95% माग्न जाने हुन्छन्। ती माग्न जानेहरूबाट हामी छान्छौँ। जो माग्न जाँदैनन् र बसिरहेका हुन्छन्, योग्य मान्छे छन्, त्यसलाई त अनुरोध गर्नुपर्ने हुन्छ नि। हामीसँग त्यो विधि नै छैन। त्यसो हुँदाखेरि अब हामीले पुरानै कुरालाई पुनरावृत्ति गर्ने कि नयाँ ढङ्गले, मैले भने नि, मैले के सोचेको थिएँ भने एकदम सङ्घीय संरचनामा गएपछि एकदम नयाँ ढङ्गले एउटा तादात्म्यता, पारस्परिकता सबै सरकारको बिचको त्यो खालको ऐन आउँछ भनेर भनेको पुरानो ऐनको कपी पेस्टमा आयो। मलाई